4 दिनको धरानको बसाइ कस्तो रह्यो तपाईँको?
एकदम रोमान्टिक र खुसीको साथ बसेँ।
हजुर
एक दिन अब श्रमदानमा पनि गएँ होइन।
हजुर। धरान र धरानीहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब एकदम मायालु, सबैले माया गर्नुभयो।
हजुर
मैले जति जति भेटेको धरानीहरू चाहिँ होइन, एकदम नै राम्रो लाग्यो मलाई।
हजुर
मेयर साहब एकदमै राम्रो हुनुहुन्छ, धेरै परिश्रमी हुनुहुन्छ।
हजुर
र के पनि लाग्छ भने मलाई तपाईँको अहिलेको अवस्थामा हाम्रो नेपालको समग्र नेपाललाई हेर्दाखेरि धेरै अब यो देश अलिकति लुटेराहरूले नै चलाएको भन्ने मलाई लाग्छ।
हजुर।
अब हाम्रो चाहिँ उहाँ दुःख मात्रै गर्ने क्या, दुःख चाहिँ दुःखै गर्ने हो। उहाँले चाहिँ के काम गर्ने, उहाँले के सोच्यो भने मैले दुःख गरेको हुन्छ भन्ने सोच्यो।
काम गर्ने।
अर्को दोस्रो कुरो के हो भने उहाँमा कमजोरी चाहिँ अब अहिले पनि पैसै छ क्या।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। आज मङ्गलबार जनमतबार हो खासमा, तर आज पनि बृहत रूपमा कोका पार्ट 2 अभियानको चाहिँ श्रमदानमा जाँदैछौँ हामी र त्यसको रिपोर्टिङको लागि म पनि तयारी अवस्थामा छु। बिहान यहाँ ग्रिन टीमा डोनेसन कार्यक्रम करिब करिब सम्पन्न भइसकेको छ र अहिले श्रमदाताहरू अब कोकातर्फ प्रस्थान गर्न लाग्नु भएको छ। यता दाताहरू हुनुहुन्छ, उहाँहरूले अहिले डोनेसन गरिसक्नु भएको छ र आज पनि थुप्रै हुनुहुन्छ श्रमदाताहरू। र आज पनि गएको श्रमबारको दिन जुन बरडाँडा हुँदै हामी डाँडागाउँ पुगेका थियौँ, त्यो भनेको चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्छ। त्यो ठाउँमा फेरि एकदमै निकै कठिन भूगोल छ, अग्राखे भिर होइन, त्यो जुन त्यही स्थानीयवासी एकजना बाजेले रिठे भिर पनि भन्नुभएको थियो, हामी त्यसलाई विगतमा अग्राखे भिर भनेर बुझ्छौँ। त्यो ठाउँमा फेरि आज श्रमदान हुँदैछ। हाम्रो सीता नाना काठमाडौँबाट आउनु भएको थियो श्रमदानको लागि। कति दिन पो बस्नुभयो नाना धरान?
यहाँ भयो होला शनिबार आइतबार सोमबार मङ्गलबार 4 दिन भएछ आज।
4 दिन भयो।
हजुर,
4 दिनको धरानको बसाइ कस्तो रह्यो तपाईँको?
एकदम रोमान्टिक र खुसीको साथ बसेँ।
हजुर
एक दिन अब श्रमदानमा पनि गएँ होइन, एकदम खुसी लाग्यो।
हजुर। श्रमदान त निकै कठिन कठिन थियो,
अब कहिल्यै नबिर्सिने मेरो लागि।
अविस्मरणीय क्षण बने है।
एकदम नै बाटो कस्तो हो, कस्तो भिरमा हिँड्नुपर्ने होइन, यस्तो भिरबाट ल्याएर चाहिँ यहाँ के भन्छ तब हजुरहरूको यहाँ मेयर साहबले चाहिँ यस्तरी धरानवासीलाई पानी खुवाउनु भएको छ होइन।
हजुर हजुर
सबैजनाले धन्यवाद दिनैपर्छ उहाँलाई।
हजुर
र हामी जस्तो त श्रमदाताहरू बाहिरबाट आएर एक दिन गरेर त केही हुनेवाला छैन होइन। हाम्रो धरानवासीहरू चाहिँ सबै एकजुट भएर अगाडि बढ्नुपर्ने र साथमा साथ हातमा हात मिलेर गयो भने पक्कै पनि धरानले खानेपानी पनि पाउनेछ।
हजुर हजुर
र यो धरान अब अझै यसै सुन्दर त छँदैछ, अझै पनि सुन्दरले भरिपूर्ण हुन्छ जस्तो चाहिँ मलाई विश्वास लागेको छ होइन।
हजुर
हरियाली भनौँ, अति कति वृक्षारोपण गर्नुभएको, कस्तो कस्ता ऐतिहासिक कुराहरू गर्नुभएको छ होइन।
हजुर
एकदम खुसी लाग्यो मलाई पनि हजुरहरूसँग जोडिनु पाउँदाखेरि, मैले पनि केही श्रमदान गर्नु पाउँदाखेरि एकदम खुसी छु कि।
हजुर
आज श्रमदान गर्न जाँदै हुन्छ?
होइन, अस्ति शनिबार जानुभयो।
आज त झापा जाँदैछु, फर्किँदैछु म आज।
अनि म सायद हिजो कि अस्ति दिन तपाईँहरू माथि शिवनाना, हाम्रो सविता नाना, तपाईँ माथि चिन्डे डाँडामा पनि देखेको थियो, चिन्डो डाँडामा होइन, त्यहाँ जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ अब चाँडै, त्यो ठाउँ कस्तो लाग्यो?
हजुर हजुर हजुर। अब
त्यहाँबाट देखिएको दृश्य कस्तो लाग्यो?
एकदम सुन्दर त्यहाँ त अब कस्तो त्यो एउटा भ्यू टावर जस्तै रहेछ क्या तपाईँको त, भ्यू टावर राख्नुपर्ने जरुरै रहन्छ होइन।
हजुर जरुरी छैन।
त्यहाँबाट सबै धरानहरू देखिने, झन् रातिको समयमा त कति राम्रो देखिँदैछ।
हजुर हजुर
तपाईँहरूको त्यहाँ मूर्ति एउटा बनिसके पछाडि त झन् यहीँबाट देखिने रहेछ नि त सबै होइन, यहाँ धरानबाटै देखिने रहेछ।
हो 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 हो।
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
मेयर साहबले त अझ इटहरीबाट विराटनगरबाट देख्ने गरी अग्लो त्यति बनाउनु पर्छ भन्दै हुनुहुन्छ होइन?
देखिन्छ होला सायद, देखिन्छ होला नि। यहाँ हाइट पनि यतिकै हाइट ठाउँ छ र अब मूर्ति पनि धेरै हाइट हुन्छ।
हजुर।
कति फिटको बनाउनु लागेको छ नि हामीले?
अब यति नै त 50 भन्दा
यति नै चाहिँ भनेको छैन।
50 देखि माथि नै।
माथि नै हो।
देख्छ त्यसो भने त देख्छ, हजुरको इटहरी सबै ठाउँबाट देख्छ जस्तो लाग्यो मलाई त त्यो।
अब धरान र धरानीहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब एकदम मायालु, सबैले माया गर्नुभयो।
हजुर
मैले जति जति भेटेको धरानीहरू चाहिँ होइन, एकदम नै राम्रो लाग्यो मलाई।
हजुर हजुर।
हुन चाहिँ म योभन्दा 40 वर्ष अगाडि म यो धरानमा आएको थिएँ होइन।
40 वर्ष अगाडि।
त्यतिखेर भन्दा अहिले धेरै परिवर्तन भेटियो। म काठमाडौँबाट आएको, काठमाडौँ बौद्ध जोरपाटी गोकर्णेश्वर 8बाट आएको भाइ।
काठमाडौँमा। हजुर, तपाईँलाई काठमाडौँबाट यहाँसम्म केले तान्यो कि है?
मायाले, यहाँहरूको मायाले, यता पनि सब माया गर्ने मान्छे होइन, सबिता बहिनीले तानेको मलाई।
है हाम्रो समिता दिदी भनेपछि जुन यहाँ आएपछि जुन तपाईँले काठमाडौँबाट धरानलाई कसरी बुझ्नु भएको थियो, यहाँ आएपछि कति फरक पाउनुभयो?
होइन, मैले त यो बुझ्ने कुरा त मैले उहाँ हर्क साम्पाङजीको काम देखेपछि मैले उहीँदेखि नै सबै कुरा बुझेको थिएँ।
हजुर,
जस्तो मैले मनबाट बुझेको थिएँ त्यस्तै नै पाएँ मैले यहाँनिर। मैले कुनै फरक चाहिँ मैले बुझिनँ, उहीँबाट नै मैले एकदम नै कन्सेप्ट बनाएर आएको थिएँ नि त।
पाउनु जस्तै त्यहाँबाट आएर श्रमदानमा पनि जानुभयो, श्रमदान कस्तो हुँदो रहेछ धरानको?
हजुर, श्रमदानमा उही भन्यो नि त मैले कहिल्यै नबिर्सिने खालको के, यति डर लाग्दो। यता खोलातिर ढुङ्गा बोकेको भए चाहिँ बरु अलिक सजिलो हुन्थ्यो कि होइन मेरो लागि चाहिँ। यस्तो भिड, यस्तो भिड, त्यो एउटा के भन्छ, त्यो एउटा हुन्थ्यो हौ, त्यो के कभरेज भन्छ यो इङ्ग्लिसमा क्या, जङ्गलै जङ्गलै के यो हो, त्यो त्यहाँ हिँडे जस्तो लाग्यो कि मलाई त अब है।
हजुर हजुर, डिस्कभरी। हजुर हजुर,
न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ हजुरको। मलाई त अरूले यस्तो गरेर लौरो लौरोबाट तानेको, यति गाह्रो भयो। खोला आइपुग्यो तल, अनि आउँदा त झन् मुटु फुट्ने मुटु, अबै कस्तो डर लाग्ने
है धरानको श्रमदान गजबै रहेछ नि होइन?
है, गजबै भयो त्यो चाहिँ। त कसरी चाहिँ यत्रो जनताहरू चाहिँ त्यस्तो भिडमा गएर चाहिँ यत्रो श्रम गर्नुभयो भनेर चाहिँ चकित परेँ कि म चाहिँ।
हजुर, अब अर्को
तैपनि दिनदिनै जस्तो जानु हुँदो रहेछ हौ, दिनदिनै जस्तो जानु भएको छ, हप्ता हप्तामा जानु भएको छ है, धेरै खुसी लाग्यो।
है मेयर साहब चाहिँ कतिको खट्नु हुँदो रहेछ तपाईँले हेर्दाखेरि
अबै उहाँसँग तुलना त कसैले पनि गर्नु सक्दैन होला सायद।
है?
एकदम नै खट्ने मान्छे हो।
अनि अर्को कुरा चाहिँ दिदी, अब जुन तपाईँले धरान त हेरिरहनु हुँदो रहेछ, धरान सम्झिरहनुहुन्छ, धरान देखिरहनुहुन्छ होइन, धरानमा यो अभियानलाई कतिले मन पराउनु छ, कतिले मन पराउनु हुन्न, किन होला जस्तो लाग्छ यहाँलाई?
हजुर। अब मन नपराउनु भनेको चाहिँ अब भ्रष्टाचार गर्न नपाएर होइन, आफूले भने जस्तो नभएर एउटा अर्का मान्छेको नाम कमियो भनेदेखि आफू के पछाडि परिन्छ कि भन्ने पनि हुन्छ नि त उहाँहरूलाई। यो ठाउँ चाहिँ उहाँले मात्रै सधैँ ओगट्ने हो कि भन्ने जस्तो पनि हुन्छ क्या। त्यो भएर नि मान्छेलाई डाहा छुट्ने हो होइन। तर विरोधी पनि चाहिन्छ हामीलाई।
हजुर,
उहाँले ठाउँ ठाउँमा घचघच्याउनु हुन्छ र ए मैले यहाँ गल्ती गरेछ है भन्ने हुन्छ नि त। एउटा विरोधी पनि हाम्रो पावर हो जस्तो लाग्छ है।
भनेपछि अब मेयर साहबसँग तपाईँले भेट्नुभयो, उहाँको अभियानमा जोडिनु भयो, व्यक्तिगत रूपमा तपाईँ यो माथि जुन श्रम संस्कृति पार्क पनि जानुभयो, कस्तो लाग्यो त्यो अहिलेसम्म बनेको ठाउँहरू हेर्दा?
हजुर हजुर। अब बन्दै रहेछ होइन, धेरै राम्रो बनेको छ नि त्यो। पहिला त्यत्तिकै खेरो गइरहेको थियो होला, त्यहाँ केही पनि थिएन होला होइन।
एउटा बनमारा घारी, हजुर, जङ्गल, हजुर,
त्यो ठाउँमा यस्तो सुन्दर, यति राम्रो, अझै त्यो ढाकाहरू बोकेर हिँडेको प्रतिमाहरू बनाउनु भएको छ है।
ओहो
त्यो त मलाई धेरै राम्रो लाग्यो। मैले त्यहाँको लागि युट्युबमा पनि हालिदिएको छु, एकदम खुसी लाग्यो मलाई चाहिँ।
है। र अब त्यस
अनि मोहन पार्क, माथि मोहन पार्क, त्यहाँ पुगेको थिएँ नि तपाईँको त्यहाँ के अरे ग्रिन बुद्ध तपाईँलाई।
ए त्यहाँ पनि पुग्नुभयो ग्रिन बुद्ध?
तर ग्रिन बुद्धमा चाहिँ मेरो अब्जेक्सन छ है हजुरहरूलाई।
हजुर,
त्यो ग्रिन बुद्ध हुनु हुँदैन। जहिले बुद्ध भगवान्को प्रतिमा उहाँ चाहिँ जुनै गौतम बुद्धको प्रतिमा राख्नु भएको छ त्यो पहेँलो हुनुपर्छ होइन।
हो है,
यो चाहिँ तपाईँहरूले अब हुन त तपाईँहरूको खुसी हो होइन, मैले भन्दैमा गर्नुपर्छ भन्ने त छैन, तर यसलाई चाहिँ विश्वले हेर्दाखेरि त्यसलाई अलिकति अनौठो, अलिकति बुद्ध भगवान्को प्रतिमालाई केही बिगार्न खोजेको हो कि जस्तो पनि क्या त्यस्तो देखिन्छ।
हजुर हजुर। भनेपछि
कतिजना अन्जानले पनि हो, हुनु त यहाँ ज्ञान नभएर पनि हुनसक्ला होइन। यो चाहिँ पहेँलै हुनुपर्छ चाहिँ मेरो मान्यता हो।
बुद्ध चाहिँ
हजुर, बुद्ध भगवान् चाहिँ क्या, बुद्ध भगवान्लाई ग्रिन हरियो कलर लगाइदिनु भयो नि, कलर हरियो कलर लगाइदिनु, त्यसलाई पहेँलो हुनुपर्छ क्या।
है, भनेपछि ग्रिन बुद्ध हुनु भएन
त्यो चाहिँ भएन भएन, ग्रिन बुद्ध अर्कै हुन्छ। के चाहिँ तपाईँहरूले गुरुहरूलाई सोधेर, लामालाई सोधेर ग्रिन बुद्ध हामीलाई यहाँ राख्नु पऱ्यो भने भए त उहाँले यो चाहिँ बुद्ध हो भनेर उहाँले भन्नुहुन्थ्यो होला होइन। बुद्धको त हरेक रूप छ, रातो पनि छ होइन, पहेँलो पनि छ, हरेक किसिमको बुद्धहरू हुनुहुन्छ नि, सेतो पनि छ होइन। तर यहाँ चाहिँ कुन चाहिँ सुट हुन्छ भनेर चाहिँ त्यसरी तपाईँहरूले भन्नुभयो हरियो बुद्ध राख्न सक्नुहुन्छ, तर उहाँ चाहिँ पहेँलै बुद्ध हुनुपर्छ क्या।
है। एउटा तपाईँ आफै बौद्ध मार्गी भएको हिसाबले नि यो कुरालाई चाहिँ तपाईँले यहाँ राख्नुभयो होइन।
यो कुरा चाहिँ हजुर हजुर।
र अन्तिममा जाँदा दिदी अब यो अभियानमा
होइन, यो यता सुन्नुहोस् न, त्यसलाई त अब ठुलो कुरै भएन होइन। मान्छेको कति कुराले नबुझेर होला अथवा कस्तो खालको कन्सेप्ट बनाएर हजुरले हरियो लाउनु भयो होला, पक्कै पनि यो नराम्रो हिसाबले गरेको त होइन होइन, राम्रोकै हिसाबले गर्नुभयो होला। अझ केही बिग्रेको छैन। त्यो माथि चाहिँ एउटा सुन कलर पाउँछ कि तपाईँको, एकदम राम्रो टल्किने सुन कलर पाउँछ, त्यो लगाइदियो भने त कुरै सिद्धिहाल्यो नि, अझै पनि त थुप्रो कुरा छ नि त होइन।
ओहो
अनि तपाईँको फेसमा सेतो बनाउनु भएको छ, फेसलाई पनि पुरै पहेँलै हुनुपर्छ क्या, पुरै पहेँलो हुनुपर्छ है त्यो चाहिँ।
है,
त्यही सुझाव दिन चाहन्छु
र अन्तिममा जाँदा जाँदा के भन्नु छ दिदी सबैलाई?
सबैजनालाई। अब के भनौँ, अब सबैजनालाई श्रमदानमा सबैजनाले एकजुट भएर आफ्नो धरान बनाउनु होला होइन।
ए।
अब एकदम खुसी लाग्यो।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो सीता शेर्पा जो काठमाडौँबाट आउनुभएको थियो र आज श्रमदानमा गन्तव्यतर्फ गाडीहरू करिब करिब हिँडिसकेको छ र यहाँ।
सचेत धरानी समूहको दाईहरू पनि आउनुभएको छ आज। सचेत धरानी समूहको दाईहरू म देखिरहेको छु हाम्रो हर्क दाईको नेतृत्वमा। र दर्शक महानुभावहरू, म अब फेरि एकजना यहाँ दाता जो अघि आउनु भएको थियो खोटाङबाट, म उहाँहरूसँग कुरा गर्न चाहन्छु। दाजु नमस्ते।
नमस्ते हजुर।
ल, आज यहाँ डोनेसनको लागि आउनु भएको थियो खोटाङबाट, बुइपाबाट।
हजुर हजुर, खोटाङ बुइपाबाट।
हजुर।
धरानको मेयर साहब एकदमै राम्रो हुनुहुन्छ, धेरै परिश्रमी हुनुहुन्छ।
हजुर
र के पनि लाग्छ भने मलाई तपाईँको अहिलेको अवस्थामा हाम्रो नेपालको समग्र नेपाललाई हेर्दाखेरि धेरै अब यो देश अलिकति लुटेराहरूले नै चलाएको भन्ने मलाई लाग्छ।
हजुर।
अब बिस्तारै बिस्तारै यो देश चाहिँ अब स्वतन्त्रमय हुनुपर्छ भन्ने मेरो मान्यता छ। म पनि स्वतन्त्र नै मैले आफूले रुचि राखेको छु।
हजुर
र देश त तपाईँको हाम्रो धेरै नै धनी र धेरै नै भनौँ न राम्रो रहेछ। तर हाम्रो बिचमा चाहिँ के भयो भने तपाईँको धेरै लुट्ने र तपाईँको यो चोर्ने समेत ढाँट्ने समेत गर्ने मान्छेहरूको कारणले गर्दाखेरि हाम्रो देश अहिले तपाईँको पछाडि परेको भन्ने हामीले महसुस गरिसकेका छौँ।
हजुर हजुर
र अब कसरी हुन्छ हाम्रो देशमा हामी यो स्वतन्त्रमय बनेर देश चाहिँ अलिक अगाडि लाने भन्ने कुरा नै मेरो चाहिँ एउटा आफ्नो मान्यता छ है।
हजुर
तर अब देशको जनताले पनि कुरा बुझ्नु पर्यो, मेन कुरो जनताले कुरा नबुझेको भन्ने मलाई लागिरहेछ कता कता।
हजुर हजुर हजुर
र अरू कुरो मेरो
हामी पनि सहयोग गर्छौँ।
हजुर
अब अरू कुरो त मेरो केही छैन होइन, यही हो।
हजुर
अलिकति हामी जस्तो मान्छेहरूलाई पनि साधारण मान्छेहरूलाई पनि देशको चिन्ता, देश चाहिँ एउटा राम्रो बनोस् भन्ने हाम्रो इच्छा छ।
हजुर।
र त्यही हो हजुर। अहिले अब मेरो योभन्दा अरू कुरो खास छैन।
भनेपछि अब मेयर हर्क साम्पाङले जुन जे काम गरिराख्नु भएको छ र जे अभियान चलाउनु भएको छ, यसरी नै देश बन्छ।
हजुर हजुर, यो यसरी नै मात्रै देश बन्छ, यसरी
हजुर
लानुभएको छ, हामी
नै देश बन्छ।
हजुर हजुर
खुसी छौँ।
तपाईँको हर्क साम्पाङले जसरी अभियान चलाउनु भयो काठमाडौँमा बालेन शाह र हर्क साम्पाङ जस्ता मान्छेहरू देशमा धेरै चाहिन्छ क्या।
हजुर
तपाईँको त्यस्तो मान्छेहरू चाहिँ तपाईँको लगभग लगभग 100-200 मान्छे हो भने यो देश तपाईँको लगभग 10 वर्षभित्र, कम्तीमा 10 वर्षभित्र देश बन्छ भन्ने हामीले विश्वास छ।
हजुर विश्वास छ त्यो है।
हजुर, एकदमै विश्वास छ। यो मभन्दा पनि तल्लो स्तरको निम्न स्तरको मान्छेले पनि देश बन्छ।
अह हजुर हजुर
कमसेकम यो यस्तै खालको एउटा अभियान लिएर यसरी नै एउटा पारदर्शिता र एउटा भनौँ न आफ्नो श्रम, आफ्नो शक्ति चाहिँ अगाडि बढायो भने देश बन्दैन भन्ने चाहिँ विश्वास लाग्दैन मलाई, र देश पक्कै बन्छ, यसमा मलाई एकदम विश्वास छ।
हजुर पक्कै पनि देश बन्छ, बन्छ एकदमै। हजुर, यता हजुर पनि के भन्न खोज्दै हुनुहुन्थ्यो?
हुन्छ, म त्यतिमै धन्यवाद दिन चाहन्छु।
हजुर। कस्तो लाग्यो त आज यहाँ आउँदा, मेयर साहबलाई भेट्दा?
एकदम राम्रो धरान राम्रो, अनि मेयर साहब राम्रो हुनुहुन्छ, अनि यहाँ धराने जनता राम्रो हुनुहुन्छ, अनि खुसी लाग्छ त्यसैमा।
हजुर हजुर
र हामीहरू पनि उता टाढो भए पनि भेट्न आयौँ।
हजुर।
धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
हुन्छ, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले गाडीमा छौँ हामी, गाडीभित्र, र आज म पनि गाडीमा नै जाँदैछु फिल्डतर्फ र यहाँ सँगसँगै म कुन्दन दाईसँग पनि कुरा गर्नेछु। कुन्दन दाई पनि मसँगै जाँदै हुनुहुन्छ।
त्यतिखेर भन्दा यतिखेर चाहिँ अलिक सजिलो, किन ठाउँदेखि गइसकेको हो नि त।
ल हजुर, आज हामी
तर पनि गाह्रै पऱ्यो अरे मान्छेले,
एकदम गाह्रो गाह्रो परिरहेको थियो। हजुर
नयाँ नयाँ मान्छे परेछ, गाह्रै छ।
हजुर
तर एउटा गाह्रो चाहिँ कस्तो हुन्छ भने जब त्यो ग्रुपमा हिँडिसकेपछि गाह्रो चाहिँ लाग्दैन क्या। जब बिचमा अलिअलि अप्ठ्यारो त्यतिखेर, तर सँगै हिँडेपछि चाहिँ मजा आउँछ। ग्रुप छोड्नु चाहिँ हुँदैन, ग्रुप छोड्यो भने चाहिँ एक्लै पऱ्यो भने चाहिँ फेरि मनमा धपित हुन्छ। तर ग्रुपमा गफे गफ त्यत्तिकै टर्छ, पाइप समातेपछि सबै हराउँछ क्या, मन दुःख मन झ्याल सबै हराउँछ।
हजुर हजुर, पक्कै पनि। दाजु, अब यही अहिले हामी अरू साथीभाइहरूलाई पर्खिरहेछौँ। किर्तिपुरको निर्वाचनको परिणाम आयो होइन, अब नेपाली काङ्ग्रेसको उम्मेदवारले विजय प्राप्त गर्यो। राजमान मानव जो मेयरहरूको सामग्रीले सपोर्ट गर्नुभएको थियो, तपाईँ पनि जानुभएको थियो, उहाँ सायद चौथो मात्रै मत पाउनुभयो। के रहेछ, कस्तो लाग्यो यो?
होइन, अब यस्तो रहेछ, अब कस्तो भने त्यहाँको मान्छेहरू चाहिँ नबोल्ने होइन, नेवारी भाषामा एकदमै क्लियर, एकदम आनन्दभित्र बस्ने, कोठा ननिक्लिने। अनि अब हाम्रो चाहिँ उहाँ दुःख मात्रै गर्ने क्या, दुःख चाहिँ दुःखै गर्ने हो। उहाँले चाहिँ के काम गर्ने, उहाँले के सोच्यो भने मैले दुःख गरेको हुन्छ भन्ने सोच्यो।
काम गर्ने।
अर्को दोस्रो कुरो के हो भने उहाँमा कमजोरी चाहिँ अब अहिले पनि पैसै छ क्या, अहिले पनि पैसैमै चल्छ, अझै पनि भोज मोज भने जस्तै अझै पनि यति बेला त हो खाने मोज गर्ने भन्ने हुन्छ।
अब उहाँहरूलाई थाहा छैन नि त, दुःख के सुख के भने के थाहा छैन। अझै पनि भोज र मोज भनेको चाहिँ भोजमा चल्छ, त्यो देखेँ। किनभने त्यहाँ त यहाँ जस्तो सल्याङ मल्याङ चाहिँ होइन, तर बुढाबुढी हुन्छ, एक अर्कामा एउटा घरदेखि पल्लो घर वल्लो घरदेखि जाँदैन, त्यही एउटा टोलमै सीमित हुन्छ उहाँहरू। अनि फेरि त्यहाँ धेरै स्वतन्त्र उठ्यो क्या, फेरि स्वतन्त्र धेरै उठ्यो, स्वतन्त्रै काटाकाट गरेको हो। अब स्वतन्त्रमा त उहाँ एक नम्बरै आउनुभयो, तर भोट काटियो क्या उसको उहाँको। अब हुनु चाहिँ भएको, तर अझै गाह्रो छ। मलाई त्यतिखेर त्यहाँ मैले सोचेको थिएँ, अनि मैले पनि त्यतिखेर उहाँलाई सल्लाह दिएको थिएँ क्या, अलि चाहिँ पैसा चाहिँ खर्च नगरे हुँदैन होला, तपाईँले 4, 10, 15जना घुमेर माइकिङ मात्रै गरेर हुँदैन, टोलमा जानुपर्छ, 4-5वटा माइक किन्नुहोस् भन्दा माइक पनि किन्नु भएन। अब अहिले पनि अझै पनि पैसाको चलखेल हुन्छ, अझै पनि हुन्छ, सिधा हुँदैन।
अहिले अझै पनि हुने रहेछ है। एकदम।
अब यहाँ हाम्रो चाहिँ अब यहाँ पनि अब भन्नु सकिँदैन के हुन्छ पछि गएर, तर यहाँदेखि चाहिँ अब धरानमा चाहिँ एउटा के भने अब यो भुपूको गाउँ भुपूको ठाउँ भएर मनभित्र एउटा सघाउने छ धेरै क्या।
एकदम दाइ। हुन्छ दाइ, अब गाडी लाग्न आँट्यो, फेरि फेरि तपाईँ हामी उता फिल्डमा कुरा गरौँला।
गफ गर्दै गफ गर्दै गर्नु केही थिएन, गफ गर्न तिमीसँग धेरै थियो।
हुन्छ दाइ। ल, हाम्रो गाडी अब हिँड्यो विश्वपादुका धरान वार्ड नम्बर 20 हुँदै हामी बरडाँडा, त्यस पछाडि डाँडा गाउँ पुग्छौँ। डाँडा गाउँ चाहिँ बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 पर्छ, जहाँ अस्ति शनिबार श्रमबारको दिन खाना खुवाइएको थियो श्रमदाताहरूलाई र त्यो ठाउँमा पाइप तानेको थियो। पहिले स्वारामा तानियो र स्वाराबाट तल झरेर श्रमदाताहरू फेरि डाँडा गाउँ उक्लिनु भएको थियो। त्यो डाँडा गाउँमा आज फेरि पनि श्रमदान हुँदैछ दर्शक महानुभावहरू।